अब यो एउटा जनतालाई एउटा अर्कै किसिमको अनुहार देखाउनु लागि केटीलाई खोज्नु लाउनुहोस्। बाफरे बा, हामी त यस्तो हुन्छ कि ओहो मलाई चाहिँ बुढी खोजिदियो बाबा भन्दै बोलाउँछ। बोलाएपछि हामी नभएको बेलामा I love you kiss गर्छ होला।
है, तपाईँ त अर्कै देखिनु भयो नि त अनि।
हजुर यस्तै छ। अनि
यो यस्तो लगाएर हिँड्यो भने त बच्चाहरू त डराउँछ होला।
यो पनि किसिमै छ। ल
यो पनि किसिम रहेछ ल।
ल यस्तो हुन्छ होइन। ल त्यो खिच्दै यता भित्र आउनुहोस् त, म फेरि यहाँ अर्को भयो, आउनुहोस् त।
पोखरा आफैमा सुन्दर सहर। यो सहरभित्र विभिन्न तरिकाका मान्छेहरू बस्ने गर्दछन्। पर्यटकहरूलाई आकर्षित गर्न भनेर एकजना मान्छे चिलको जस्तै पखेटा बनाएर यो बजारमा बाइक लिएर हिँड्ने गर्दछन्। आफैले चराचुरुङ्गीहरूको प्वाखबाट पखेटा बनाएर लगाएर उनी हिँड्ने गर्दछन्। उनी अन्य मानिसभन्दा फरक देखिन्छन्। सबैले चिल बाजे भनेर चिन्छन्, तर उनी ब्रिटिस लाउरे हुन्। पोखरामा भएका मेला महोत्सवदेखि कुनै सभा समारोहमा उनी अगाडि अगाडि हिँडेर जहिले पनि देखिने गर्दछन्। हो, आज हामी उनको घरमा जाँदैछौँ। के छ त उनको घरमा? भित्र पस्न यति अड्जिलो हुन्छ है?
म त खोलेर आउँछु ल।
ए
अहिले चाहिँ त्यसै।
ल, तपाईँलाई यो बनाउनु त बेसरी गाह्रो भयो होला है? आफैले बनाउनु भयो कि अरू कसैले बनाइदिएको नि हो? आफैले बनाउनु भएको? ल
छैन।
हुन्छ। बुवा नमस्कार।
नमस्ते हजुर।
तपाईँ आफैलाई आफैले भन्दाखेरि नि
जी।
के भनेर चिन्छ तपाईँलाई सबै यहाँ पोखराका मान्छेहरूले?
विशेष गरेर म ब्रिटिस आर्मीको हो, लेफ्टिनेन्ट सलार गुरुङ।
हजुर
अनि म सर्भिस गरेर ब्रिटिस आर्मीमा 25 वर्ष गरेँ।
हजुर
1997को भर्ती हो।
हजुर
1982मा रिटायर भएको थिएँ।
ए हजुर
त्यहाँदेखि आएर म 2 वर्ष नेपाल बसेँ।
हजुर
अनि 12 वर्ष फेरि म अरब कन्ट्रीमा सेख भन्छ उहाँहरूको राजकलामा काम गरेँ।
ए हजुर
त्यहाँदेखि 12 वर्ष बसेर त्यहाँदेखि म वापस आएर फेरि त्योभन्दा पहिला म काम गरेँ, फेरि उता गएँ। गएर आएर फेरि मलाई के छ भने यहाँ चाहिँ मैले के खोज्यो भनेदेखि यहाँ आर्मी मात्र भएर त भएन, अब नेपाललाई के हो त, अनि पोखरा भने के हो त भनेर म चाहिँ यो टुरिस्टहरू आउनुहुन्छ या हामी नेपाली जनताहरू पनि छन् र उहाँहरूलाई एउटा इन्ट्रोड्युस भनेको चिनाउने को लागि म चाहिँ यसो विचार आयो कि त्यसले अब कसो गरौँ त भनेर गर्दाखेरि म चाहिँ यो आइडिया गरेँ कि यो म बिजयपुर खोलामा जाँदाखेरि लुगा धुनु गएको थिएँ।
हजुर
त्यति बेला चाहिँ मैले चाहिँ यसो गयो होला भने त होइन रहेछ, यसो नजिकै बगेर आयो। त्यसले गर्दाखेरि म चाहिँ यसो आइडिया, ओहो यो त के हो त भने म चाहिँ आइडिया गर्नु पऱ्यो भनेर यो तरिकाले म यो ठुलो गिद्धा भएर गर्नु पऱ्यो अनि जनतालाई देखाउनु पऱ्यो अनि नेपाललाई चिनाउनु पऱ्यो, पोखरा चिनाउनु पऱ्यो भन्ने आइडियाले मैले यो काम गरेँ। अनि सबभन्दा पहिला म फेरि हाम्रोमा हुन्छ टोटे हुन्छ, पेलु सङ्घ छ, कर्म गुरुङजीको हाम छ, हिजो पनि ढोटे भएको थियो। त्यो बेला म त्यहाँ चाहिँ कर्म गुरुङजी त्यहाँको हाम्रो अध्यक्ष हुनुहुन्छ। अनि उहाँले चाहिँ ल दाइ यसो गरौँ त भनेर उहाँको सल्लाह लिएर म फेरि त्यसमा गएको हुनाले अनि जहिले पनि हाम्रो दुई पटक हुन्छ ढोटे भन्ने अनि पेलु सङ्घ हुन्छ यतापट्टि। त्यही भएर म चाहिँ हरेक मेलातिर उहाँले आउनुहोस् के हो भनेर मलाई यसो गाइड गरिदिनु भनेपछि म गाइड गरिदिन्छु। हाम्रो समाजहरू 30-35 जना छन् आमा समाजहरू, र त्यसमा चाहिँ गर्दाखेरि म चाहिँ अगाडि गाइडिङ गरिदिने, मलाई ट्राफिक कन्ट्रोल ग्रुप पनि आउँछ र इत्यादि हुन्छ म है। त्यसले गर्दाखेरि मैले चाहिँ अब के गर्नु त भन्दाखेरि मलाई चाहिँ यो वरेको हुनाले चिलबाजे भन्छन् केटाकेटीले। त्यसै कारणले गर्दाखेरि कहिले भन्छ ए डेनी हो, डेनी त म ओरिजिनल हो नि, त्यो तल त मेरो भाइ हो भन्छु, म हाँसाउँछु। अनि त्यो पनि हुन्छ। र फोटोहरू पनि त्यहाँ छ, तपाईँले हेर्नुहोस् है कि। पहिला चाहिँ थियो, अहिले म अलिक कति बुढो भएर मात्रै हो, तर त्यसले गर्दाखेरि त्यो भएर म चाहिँ त्यो भएर चिन्छ। अनि जहाँ गए पनि बाजे भन्छ, चिलबाजे भन्छ, डेनी पनि भन्नुहुन्छ कसैले होइन।
तपाईँलाई कस्तो लाग्छ सबैले चिलबाजे चिलबाजे भन्दाखेरि? तपाईँको नामले त कसैले पनि चिन्दैन, चिलबाजे भनेपछि जसले पनि चिन्छ होइन?
हजुर।
ऊ चिलबाजे आयो चिलबाजे आयो भन्छ नि बच्चाहरू, कस्तो लाग्छ तपाईँलाई त्यो सुन्दाखेरि चाहिँ?
अनि एउटा चिज यस्तो हो, एउटा भनौँ न आफूले जे काम गरे नि त्यही मान्छेले चिन्छ। त्यस कारणले गर्दाखेरि अब जस्तै तपाईँहरू जस्तै भनौँ न अहिले आयो नि, ओहो पत्रकार आइपुग्यो पत्रकार आइपुग्यो भन्छ नि, त तपाईँहरूलाई हामी नाम चिन्दैन नि त। त्यही जस्तो एउटा आफ्नो क्या कामले गर्दाखेरि त्यो भनेको
अनि तपाईँले यो यति धेरै यो प्वाखहरू छ होइन, यो टाउकोमा पनि त्यो के भन्छ यसलाई, सिउर भन्छ,
त्यही हो। मैले सब चिज मिसाएको छ, सबै कुखुराको सुकुरा सबै मिसाएको छु।
ए के को हो नि यो चाहिँ?
ल त्यही भएर
तपाईँले यो यहाँ लगाएको त्यो अनुहारमा लगाएको छ नि, यो चाहिँ के को?
यो हजुर यो फेरि यो च्याङ्रा र भेडाको है, यताउता हाम्रो हुन्छ नि दसैँ तिहारमा काट्छ के अरे, त्यो मैले फेरि दारी जुङ्गाको लागि यसो आइडिया गरेँ, त्यो भएर मैले बनाएको हो।
ए
त्यसो गर्दाखेरि अरू पक्का ओरिजिनल किन होइन र,
कसले यो तपाईँ आफैले बनाउनु भयो कि कसैलाई बनाउनु दिनुभएको?
म आफैले बनाएको।
आफैले बनाउनु भएको।
तर यो जुत्ता सिलाउने बाबाहरू गएर यो छाला चाहिँ मागेँ, त्यहाँ टाँसेको हो कि
ए
त्यो चाहिँ चिज हो नि।
अब तपाईँलाई मान्छेले अलिकति चिन्नु पनि पर्यो होइन? अब तपाईँको यो मुखमा लागेको चिज छ नि, त्यो चिज मात्र खोल्न मिल्छ कि मिल्दैन?
यता छ
खर्चिलो हुँदो रहेछ है खोल्न पनि।
होइन, हुँदैन, यता छ नि त, खोल्ने त यता छ, पर्खर्छु मैले कानमा लगाइदिइहालेँ, हड्डी दुखाउँछु यहाँ, यो फलाम छ क्या यहाँनिर, कुन दुखाउने पर्खिनुहोस् है।
ए
आहा यस्तो हुन्छ,
ल
यतिको हस् ल।
ल, अहिलेसम्म तपाईँहरूले देखिरहेको उहाँ बाजे चाहिँ ठ्याक्क कति राम्रो ह्यान्डसम हुनुहुन्छ बाजे चाहिँ। के छ अब एक्लै हुनुहुँदो रहेछ घरमा, बिहा गर्ने मनसाय पनि तपाईँले अलिअलि त जनाइसक्नुभयो, अब बुढो भइसक्यो होइन, बुढो बेलामा अब मान्छे अब स्याहार सुसार गर्ने यताउता मान्छे चाहिन्छ भन्ने चिज चाहिँ तपाईँले पनि थोरै झल्काइसक्नुभयो।
हजुर हजुर
के छ अब रेडी छ कि खोज्ने हो?
Not yet. अब I have to look after myself. तर हामीले कोही बिहा गर्छ भने केटा मान्छेले मेरो बुढी खोज्यो भने कहिले नभनिदिनु होला। फेरि यो पनि सन्देश छ, केटीलाई खोज्नु लाउनुहोस्। बाफरे बा, हामी त यस्तो हुन्छ कि ओहो मलाई चाहिँ बुढी खोजिदियो बाबा भन्दै बोलाउँछ, बोलाएपछि हामी नभएको बेलामा I love you kiss गर्छ होला। त्यसले गर्दा होसियार सिंह त्यो पनि मैले भनेको छु, यो कुरा हुनसक्छ मान्छेलाई
भनेपछि अब केटाहरूले खोजिदियो भने त केटाहरूले अब आफैले चलाउँछ।
चलाउन सक्छ, हामी नहुँदा पहिला उसले चलाउँछ होला, काम लगाएपछि त्यो त हुनसक्छ। त्यस कारणले त्यो पनि केयरफुल गर्नु सबैजनाले।
तपाईँहरूले यो पनि एउटा सन्देशको कुरा हो।
बरु लेडिजलाई नै खोज्नु लगाउने।
लेडीले खोल्नु लाउने त्यसमा चाहिँ बराबरी मिल्दो रहेछ फेरि सायद, म अचम्मै लाग्छ।
अब यो खोल्न मिल्छ कि मिल्दैन अहिले तपाईँले? अब यहाँ मिल्छ?
मिल्छ।
त्यो खोलौँ। अनि तपाईँको यहाँ भएका यत्रो धेरै फोटोहरू, तपाईँको यहाँ कति पाउनु भएको, तपाईँले पाउनु भएका यहाँ यो सम्मान पत्रहरू छ, प्रमाणपत्रहरू छ होइन, त्यो विषयमा गफ गरौँ अनि है।
हजुर हुन्छ। हजुर दुःख धेरै छ हजुर। म त माइने गर्दैन, म त घरी राउटे घर जस्तो छ, रङ्गाएको छैन। अब घर ठुलो बिल्डिङ बन्दा काम छैन, पहिला चाहिँ पेट पालन गर्नुपर्छ होला होइन हजुर। त्यसले गर्दाखेरि मैले भन्छु नि, आखिर बिल्डिङ बनाएर मरेर लाने होइन, नमर्दै खानापिना गर्ने, बालबच्चा पाल्ने, परिवार पाल्ने गर्नुपर्छ जस्तो लाग्छ मलाई मेरो मनले। त्यो भएर के खाने कसरी खाने, बिख नदिने, खानेकुरो चाहिँ राम्रोसित दिनुपर्छ। खोल्ने भने त्यो भएर म अहिले एकछिन त्यसलाई पसो त्यो हुन्छ होइन
अब त डेनी जस्तो देखिनु हुँदो रहेछ नि त, अनि
हो र। त्यही त नि, होला होला
लगाउँदाखेरि चाहिँ अर्कै देखिनु भयो होइन।
होला सायद।
अहिले चाहिँ ठ्याक्कै हेर्दाखेरि चाहिँ तपाईँलाई डेनी जस्तो देखिनु रहेछ।
हजुर हो र सायद
अरूले पनि भन्छ।
भन्छ। त्यहाँ फोटो त्यहीँ छ नि, यो आरमा गएर खिचेको म पेन्सन आएर त्यस्तो हो।
ए है, तपाईँ त अर्कै देखिनु भयो नि त। अनि
हजुर यस्तै छ। अनि
यो यस्तो लगाएर हिँड्यो भने त बच्चाहरू त डराउँछ होला।
उनीहरूलाई डर पनि लाग्छ, उहाँहरूलाई एउटा फ्यान्सी जस्तो देख्छ नि, अचम्मै लाग्दो देख्छ र उहाँहरूलाई चाहिँ धेरै खुसी लाग्छ कुनै व्यक्ति। अनि म कुनै बेला चेन्ज गर्छु, कसले बोकेर लान्छु होइन।
यो पनि लगाएर हिँड्नुहुन्छ?
मेलातिर बदली गर्नु पऱ्यो नि, फेरि यो पखेर लाएर नाच्नु अलिक मिल्दैन, सबभन्दा फेरि टोइलेट जानु मिल्दैन क्या।
ए
त्यसले गर्दाखेरि यो फर्स्ट टाइममा देखाउने हो। अनि घर आएर चेन्ज गरेर फेरि यस्तो लगाएर बल्ल चिलबारी यस्तो पो रहेछ भनेर बल्ल यो चाहिँ हल्लुको हुन्छ नि, बोकेर गयो यताउति, त्यही भएर हो।
ए अरू पनि छन् तपाईँसित यस्तो?
हजुर छ छ अहिले लगाउँछु त्यहाँ यता उता भयो।
ए अनि यो के तपाईँहरूको यो यति धेरै छ नि यहाँ तल सामानहरू।
जे यो मेरो सबै यो कुनै मेरो फ्यामिलीहरू छन्, कोही चाहिँ फेरि मसित फोटो खिच्छ भनेर बिचराहरू रहर गर्छन्। रहर गरेपछि एउटा उसलाई दिन्छु, एउटा मैले राख्छु क्या।
ए
त्यो उनीहरू कतिजना चाहिँ म बाँडिदिन्छु नि फोटो निकालेर।
ए
त्यस कारणले गर्दा मैले यो बिचराहरूलाई होइन त्यसो काम गरिदिएको हो।
तपाईँको यहाँ पुरानो तपाईँ यो फोटोहरू।
यो हङकङको मेरो अफिस हो, उ त्यो म अफसर हङकङमा होइन।
ए
अनि यो कान्छा छोरा हो मऱ्यो, यो 3 नम्बर बुढी हो बित्यो, ऊ माथि छ 3 नम्बर बुढी।
ए ए
अरू बाँकी यहाँ छ है। यो 2 नम्बर बुढी,
ए ए
कता गयो ऊ त्यो 4 नम्बरै, यो बहुत खतरा टोइलेट रहेछ। हेरौँ न अब तिनीहरूतिर काम गर्नु मिल्दैन नि।
ल उठ्नुहोस् तपाईँ, उठ्नुहोस्, यता आउनुहोस्।
ल होस्।
तपाईँ यो लाभ्रे हुँदाखेरिको फोटोहरू हो यो?
जे त्यो मलाई फुली लगाइदिएको हङकङमा, यस्तो त्यो बादमा यस्तो भएको है।
ए
यो नाति छोराको ऊ चाहिँ यसले दुबई कता छ होइन, यिनीहरू म हङकङमा पढ्दै खेलेको।
ए ए ए पौडी खेल्दा।
यो हामी ग्यासो बन्यो, हामी गोरा सरसरी लडेको हो त्यति बेला यो बुढो पार्टी छ यहाँ, हामी चाहिँ त्यो ग्यास हो भन्छ, त्यस कारणले हामी लड्दैछ होइन।
ए
यो बुढी बित्यो हजुर, त्यस्तो
अनि यो चाहिँ के, यो यहाँ छ नि यो।
हो, त्यही हो, त्यही हो। अब चेन्ज गर्छु, लगाउने हो।
ए यो पनि लगाउने हो? तपाईँ लगाउनुहुन्छ यो पनि? लगाएर हिँड्नुहुन्छ बाटोमा?
त्यो बाटोमा त कोही बेला साह्रै पऱ्यो मात्रै पर्ख्यो, म यता आउँछु तपाईँ तार। यो चाहिँ मैले भने नि पखेर सकेर त्यो जिम्मेदारी अरू बेला यसो गरेर हिँड्ने क्या।
ए यता हेर्नु,
फेरि अर्कै देख्छ, अर्कै छ नि होइन, यस्तो चिजहरू हुन्छ। ल
के भन्नुहुन्छ यो लगाएर चाहिँ के भन्नुहुन्छ ल भन्नु त अब।
अहिले अब यो एउटा जनतालाई एउटा अर्कै किसिमको अनुहार देखाउनुको लागि के रहेछ भनेर चाहिँ, जस्तै नेवारहरूको हुन्छ नि होइन, अरू पार्टी पनि छ, त्यो चाहिँ चिजको लागि एउटा अचम्मै देखाउनुको लागि मात्रै हो।
ए
त्यसले गर्दाखेरि हामी भनेको एउटा
यो त यो लगाएर हिँड्दाखेरि त बच्चाहरू त डराउँछ होला।
कोही त बिचरा अबै अबै भन्छ, तर त्यो मोटरसाइकलमा पखेर लगाएपछि डर हुँदैन।
ए
फेरि चिल बाज्यो भने चिनाएको छ, यो लगाउँदा चिन्दैन। त्यो अर्को पनि छ भित्र है, खोलौँ है, अर्को पनि छ।
अर्को पनि छ। ए
यहाँ राखेको हुन्छ। फेरि अन्त सुगा पो भइरहेको है।
अनि अहिले त सुगा।
सुगा छ अरे, त्यहाँ अर्को पनि छ, त्यो दाढी उ त्यहाँ अर्को पनि छ दाढी हो।
ल
उ त्यो निहाल त तपाईँ देख्छ, उ त्यो सेतो छ नि दुब्ला। यो चाहिँ अब सुगा खाएको नि है।
कहाँबाट ल्याउनुहुन्छ तपाईँले यो चाहिँ?
यो अब कुनै कुनै बेलामा मगाउनु पर्छ बाहिरबाट है, कोही कोही बेला।
तपाईँले यस्तो यस्तो चिजहरू लगाएर हिँड्नको लागि एकदम सोख लाग्छ।
किनभने एउटा एट्र्याक्सन गर्ने क्या, एउटा मान्छेलाई अचम्मको लागि उहाँलाई मन पनि एकदम, कोही रिसाए पनि हँसिलो हुन्छ, अरे के आयो भनेपछि त मन क्या, झगडा गर्ने मान्छे पनि यसो हेर्दा उनीहरूको मनै अर्को भइजान्छ नि जनताको, होइन र? अचम्म हुन्छ के।
त्यो चाहिँ के गर्ने?
यो पनि त्यही हो, फेरि यो पनि चेन्जेबल, यो पनि किसिमै छ। ल
यो पनि किसिम रहेछ ल।
यो यस्तो हुन्छ होइन। ल त्यो खिच्दै यता भित्र आउनुहोस् त, म फेरि यहाँ अर्को भयो, आउनुहोस् त। यो मेरो गएर टाँसेको यो छ त्यो हो।
ए
यो म अरबबाट ल्याएको यो यिनीहरू होइन, यो चिज हो।
ए तपाईँ यहाँ सुत्नुहुन्छ?
यो कोही बेला पाहुना आउँछ, कहिले के हुन्छ, त्यो पनि त्यो अरबबाट ल्याएको।
ए
यो पनि लगाउँछु मैले कोही बेला यो।
त्यो छत्री पनि रहेछ यहाँ है, छत्री भन्छ होइन त्यसलाई?
छ छ। अहिले त्यो पनि लगाउँला तपाईँको लागि, अरूलाई त देख्दैन नि। यो मेरो साथी टेलिसङको
ए
हो, टेलिसँग फेरि मलाई प्रेजेन्ट दिएको अरे क्या, त्यस्तो चिज छ। मेरो फोटो त्यहाँमा छ हजुर, ऊ भित्र।
फोटो रहेछ यहाँ। यो लगाएर चाहिँ बोल्न अलि अड्सिलो हुन्छ?
के हुन्न, यी मैले अघि ढाकेर हो, अहिले त ठिक छ।
ए ए ए
अब म त्यो लगाऊँ है।
ल।
यहाँ भङ्गेराले गुड बनाएर लान्छ,
ए भगेराको गुड छ यहाँ?
ऊ यहाँ आउँछ नि त्यसै, ऊ मैला झार्छ।
ए ए
यो पनि लाउँछु मैले कोही बेला।
यो त यो गर्मीमा घाम लाउँदाखेरि यो लगाएर हिँड्दाखेरि त
यसको मतलब मैले के गर्ने भने, अब ऊ त्यो बक्खु भन्थ्यो बोलेको म, त्यो पनि ओढ्छु नि कोही बेला।
यो चाहिँ मैले के देखायो भने यो खेती किसान हुन्छ नि होइन, उनीहरूलाई एउटा नमुना इक्जाम्पल देखाउने हो।
ए
किनभनेदेखिलाई यो घाम पनि छेल्ने पानी पनि छेल्ने भनेर म त्यसको लागि एडभर्टाइज गरेको खास गरेर है।
ए
त्यसो चिज छ। र यो पनि राम्रो कुरा, हामीले केही छाता लाउनै पर्दैन नि, यो लगायो होइन, ए पानी पऱ्यो खेती किसान गऱ्यो, घाम पनि छेल्ने पानी पनि छेल्ने, त्यो कारणले मैले यो सो गरेको।
तपाईँलाई हेरिरहने, हामीलाई हेरिरहने दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ?
ल मैले के छ भने जुन चाहिँ हजुरहरूले इन्टरभ्यू दिनुभयो मलाई धेरै धेरै धन्यवाद छ। अनि यो सन्देश मैले भन्नु पाएँ। अब म बोल्दैछु, तपाईँ दाजुभाइ दिदीबहिनी सबै हेर्ने दर्शकहरूलाई मैले भनेको कुराहरू यसो याद गरिदिनुहोस् होला। कोही कुरा राम्रो बोल्यो, कोही गल्ती भए माफ पाऊँ। सकेसम्म विदेश नपठाउनुहोस् तपाईँको केटाकेटीलाई, सकेसम्म यहीँ काम गराउने। यता देशमै छ सबै चिज, अब यहाँ विकास हुँदैछ, पहिलाभन्दा धेरै विकास भइसकेको छ। त्यसले गर्दाखेरि बिहा गर्ने भने उयो अब 30-35 वर्षमा त बिहा गर्नुहोस्, 20 वर्ष नाग्नु पऱ्यो यसपालि अबदेखि। र त्यसले गर्दाखेरि अहिले त्यो काम छैन। पहिला केटाकेटीलाई स्कुल पढाउने, पढिसकेपछि काम गरेपछि पैसा कमाएपछि केटी होस् केटा होस् छोराछोरी नातिहरू, र यिनीहरूले चाहिँ पहिला पैसा कमाउने बल्ल विवाह गर्ने कुरा गर्नुहोस्। त्यो भनेको सबैभन्दा यो मैले एउटा जानकारी दिइरहेको छु। के भन्छ, जसले दुःख पायो उसले थाहा हुन्छ भन्छ, त्यही जस्तो तिनीहरू चाहिँ बिचरा के थाहा त नि, ए बाबामा छ लाउडे छ भने छ पैसा कमाएको छ भने कोही राज छोराछोरी भने चाहिँ हिँडेर त्यो होइन। त्यसले गर्दा सानैबाट बताइदिनुहोस् तपाईँहरूले, त्यो भन्दै म यो सन्देश दिन चाहन्छु। कोही गल्ती भयो भने माफ पाऊँ। म लेफ्टिनेन्ट सोलार गुरुङ हो, गोर्खा ट्रान्सपोर्ट रेजिमेन्ट हो। अहिले यो के भन्छ QODL भन्दछ अहिले बेलायतमा। त्यस कारणले भर्ती भनेको पनि यस्तो रहेछ, हामी भर्ती भर्ती भन्ने मतलब यो गोरा सरकारले हामीलाई बेचेर रहेछ। बुढामा जाने, बुढाको पैसा थुपार्छ बेलायतमा, तपाईँ हामीले चाहिँ यो भेडा बाख्रा जस्तो पो बेचेर रहेछ भन्ने मैले चाल पाएँ। र त्यसले गर्दाखेरि साह्रै भर्ती भर्ती पनि नभन्नु होला, इत्यादि काम गर्नुहोस्, कोही इन्जिनियर बनाउनुहोस्, डक्टर बनाउनुहोस्, कोही नर्सहरू इत्यादि छ भने त्यसै काममा लगाइदिनुहोस् भन्ने मेरो यति सन्देश चाहिँ दिन चाहन्छु। कोही गल्ती हो भने धन्यवाद, माफ पाऊँ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। फ्रेन्च टिभीलाई पनि, सबै तपाईँको दाजुभाइ स्टाफहरूलाई पनि मेरो सन्देश छ। अनि आएको खण्डमा यो कुराकानी बोल्नु दिएको खण्डमा तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। ल।